सुधन गुरुङ हो कि सुँगुर मुखे गुरुङ, यसको चाहिँ मुख पड्काओ भने यो साला चुती आफूले आफूलाई जेन्जी भने बहुत टोपालेको छ क्या। उहाँ ज्यान चाहिँ एउटाले दिन्छ होइन, हुन्छ नि, कुटाइ चाहिँ एउटाले खान्छ, देशको लागि चाहिँ एउटा मर्छ
थु थु, छी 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 छी, यस्तो फोहोर।
हुन्छ नि। उनीहरूले चाहिँ के भनेर मरेको छ भन्दा हामी चाहिँ कि त बालेन दाईलाई कि हर्क दाईलाई चाहन्छौँ भने।
पर भाग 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 पर भाग भाग पर भाग पर भाग भाग पर भाग भाग।
राजीनामा प्रधानमन्त्री सुशिला कार्कीको सुधन गुरुङले राजीनामा मागेर नेपालमा यहाँ मजाक चलिरहेछ हो। जतिखेर चाहे राजीनामा माग्ने, जतिखेर चाह्यो प्रधानमन्त्री तोक्ने, त्यतिखेर यत्रो विरोध आउँदाखेरि, यति धेरै विरोध आउँदाखेरि आदि पुस्ता नै सुशिला कार्की किन भनेर प्रश्न सोद्धाखेरि कसैले एन्सर दिएको थियो? Perfect lady, perfect lady, perfect lady भनेको थियो होइन, पर्फेक्ट लेडी भनेको थियो। अनि त्यही पर्फेक्ट लेडी हो भने उहाँले गरेको दुईटा तिनवटा डिसिजनमा तपाईँहरूसँग सल्लाह गरेन भन्दैमा चाहिँ किन राजीनामा माग्या भने यहाँ मजाक चलिरहेको छ। नेपाल भन्ने देश मजाक हो। मलाई अचम्म लाग्छ भने क्या, यो अचम्म लाग्छ क्या। If may she make the decision होइन, उहाँले एउटा कुनै डिसिजन बनाउनु भने सायद राइट डिसिजन पनि हुनसक्छ, रङ डिसिजन पनि हुनसक्छ। धैर्यता त राखौँ, कम्तीमा एक हप्ता 15 दिनसम्म त पर्ख्यौँ भने क्या। अचम्मको कुरा लागिरहेछ क्या। उहाँ साँच्ची नै राम्रो, त्यतिखेर पुरै राम्रो हुनुहुन्छ, उहाँभन्दा अरू कोही छैन नेपालमा, उहाँभन्दा सर्वश्रेष्ठ, उहाँभन्दा बबाल राम्रो कोही छैन भनेर एक्सप्लेन गरे होइन। अनि आज एक दिनमै तपाईँहरूलाई असलियत थाहा भइसक्यो भने मजाक हो, यो मजाक हो। अनि फेरि सुधन गुरुङ हाम्रो हामी नेपालीको अभियानमा जेन्जी सेन्जी चिन्दिनँ भनिदिरहेछ, आन्दोलन जेन्जीले गरेर हुन्छ, ऊ जेन्जी सेन्जी चिन्दिनँ भनिरहेछ, म नेपाल बनाउन हिँडेको भनिरहेछ। अनि उसैले प्रधानमन्त्रीको लागि अग्रसर चालेर सहजकर्ता भूमिका खेलेको सुशिला कार्की आज राजीनामा मागिरहेछ क्या। यहाँ मजाक चलिरहेछ। मलाई बोल्नु मनै थिएन क्या, मलाई यो विषयमा बोल्नु मनै थिएन क्या, मलाई मनै थिएन। तर कसम भनेको लिटरली होइन, सुधन गुरुङ होइन, तपाईँले सुनिरहनु भएको छ भने यो मजाक होइन क्या, यो नेपाल भन्ने देश हो क्या, यो कुनै संस्था होइन क्या। नेपाल भन्ने देश कुनै फन्डिङबाट चल्ने एउटा प्रपर्टी होइन क्या। सो प्लिज तपाईँको जुन हिसाबले तपाईँले एनजिओ चलाउनुहुन्छ नि, त्यहाँनिर यस्तो खालको मजाकहरू चल्छ होला, फन्डिङ आएन भने चल्छ होला। यो देश हो, देशलाई स्थिर बनाउनु पर्ने छ क्या। सो प्लिज एक दिनमा रिजल्ट आउँदैन, कम्तीमा पनि एक हप्तादेखि एक महिनासम्म त पर्खिदिनुहोस्। अनि मजाक, म छु, म थुतेर ल्याउँछु, म सडकमा ल्याउँछु भने मजाक छ, एकजनाले सक्छ। प्रधानमन्त्री हो नेपालको, धेरैवटा त्यो सुरक्षाकर्मीको लेयरमा बस्नुहुन्छ। She is now not a Sushila Karki, she is the नेपालको प्रधानमन्त्री। यो कुरा पनि बुझ्नु।
अब बालेन दाईले बोलेन, अब त्यसमा उहाँको कमजोरी हो, सिधै भन्छु म, उहाँको कमजोरी हो। बट हर्क साम्पाङ दाईले चाहिँ म गर्छु भन्दा भन्दै पनि यो चुतियाहरू चाहिँ त्यो चाहिने नचाहिने माथि त्यो कुन चाहिँ गेम खेलिरहेको छ होइन, त्यसकै पछि पछि लाएर यताउति मान्छे भड्काइरहेछ। कृपया तिमीहरूसँग हिम्मत छ भने जो चाहिँ त्यहाँ घाइते भयो हुन्छ नि, जसको चाहिँ त्यहाँनिर चाहिँ रगत बगेको छ हो, तिनीहरूलाई चाहिँ स्क्रिनमा ल्याऊ क्या हुन्छ नि, फेस सहित, बुझ्यौ नि। तिमीहरू जस्तो त्यो न फेस राम्रो छ न त्यो नाम राम्रो छ, त्यो पुरै फेकबाट चाहिँ त्यो भोट गर्ने, फेकबाट चाहिँ पिएम चुन्ने होइन। Real name with real face ल्याऊ, जो चाहिँ आन्दोलनमा गएको थियो र जसले चाहिँ त्यो गोली खाएको छ, जसले चाहिँ लडेको छ हो, उनीहरूलाई चाहिँ ल्याइहेरिकन भोट गराओ र फेयर तरिकाले पिएम चुने पनि जो सुकै चुने पनि हो, त्यहाँबाट चुनेर आफूले आफूलाई त्यो जेन्जीको चाहिँ एकदम राम्रै लिडर हो भनेर साबित गराऊ। तिमीहरू साला चुतियाहरू छौ, भित्र कुन चाहिँ बुवासो लुकेको छ, बुझ्यौ नि।
जेन्जीले नै भन्न थाले हाम्रो आन्दोलन हाइज्याक भयो, ओमप्रकाश अर्यालले हामीलाई ठग्नु भयो भन्न थाले। हुन त यो कुरा चाहिँ तपाईँको हाइज्याक हुन्छ, तपाईँ ठगिनुहुन्छ, तपाईँको आन्दोलनमाथि र गएको ज्यानमाथि चाहिँ यो रगतमाथिको राजनीति हुन्छ भन्ने कुरा चाहिँ मैले हिजो पनि उजागर गरिदिएको छु, आन्दोलनको एक दिन पहिला पनि उजागर गरिदिएको छु। त्यति बेला कतिले विचार गर्नु भएन। अहिले 8 गते धेरै मान्छेहरूले ज्यान गुमाए, सबै दुखी थियो। 9 गते ओमप्रकाश अर्याल सुशीला कार्कीसँग बाटोमा देखिनुहुन्छ, त्यहाँबाट उहाँलाई कहीँ कतै पनि देखिँदैन। त्यहाँबाट चाहिँ यो मुभमेन्ट चाहिँ अगाडि बढ्छ। 9 गते देश चाहिँ सखापै हुन्छ। त्यस पछाडि चाहिँ आर्मीसँग वार्ता टोलीमा चाहिँ आर्मीले वार्ता टोली बोलाउँछ। अब जेन्जीका प्रतिनिधि को भन्ने कुराको त अहिलेसम्म पनि टुङ्गो लागिसकेको छैन कि जेन्जीको प्रतिनिधि यो नै। यत्तिकै जेन्जी यत्तिकै डाइभर्टेड डिभाइडेड रहिरहन्छन्। कोही कुनै ठोस रूपमा चाहिँ अहिलेसम्म कुनै पनि एउटा यस्तो पत्र आएको छैन जस्तै विभिन्न जेन्जी ग्रुपका एक एकजना त्यस्तो 5-7 जना यो प्रतिनिधि कुनै कहीँ कतै पनि रेकग्नाइज भएको देखिँदैन। त्यो केस चलिरहन्छ, त्यो ड्रामा चलिरहन्छ, पत्रकार सम्मेलन हुन्छ, पत्रकार सम्मेलनबाट पनि केही प्रश्न हुँदैन है। उता भने हरदम हरदम खबर के आउँछ भन्दाखेरि वार्ता भइराखेको छ, वार्ता भइराखेको छ, को टोली कुन टोली कोसँग वार्ता भइराखेको छ भन्ने कुरा चाहिँ प्रश्न हुँदैन। यस्तो बेलामै हेर्नुहोस् है, बालेनको पहिलो स्टेटस आउँछ संसद विघटन बटम लाइन, यहाँ पनि केही छैन। तर सरकार बन्नुभन्दा एक राति पहिले एउटा अडियो क्लिपमा के सुनिन्छ, सुधन गुरुङ बोल्दै गरेको अर्याल सर त्यहाँ को को हुनुहुन्छ भनेपछि अर्याल भनेको ओमप्रकाश अर्याल सर बुझ्न सकिन्छ। भनेको यत्रो दिन जुन नेगोसिएसन टोलीमा अदृश्य पात्र हुनुहुन्थ्यो उहाँ ओमप्रकाश अर्याल सर रहेको बुझ्न सकिन्छ। अब यहाँ चाहिँ राजनीति कहाँनिर भयो, कहाँ कहाँ कसरी यो कुराहरू म्यानिपुलेसनमा पर्यो र मैले पहिले उठाउँदै गरेको प्रश्न कहाँनिर सिद्ध हुन्छ भन्ने कुरा अब यसो ठ्याक्कै बुझौँ त। कसरी बुझौँ भन्दाखेरि हेर्नुहोस् त, ओमप्रकाश अर्याल कानुनी सल्लाहकार बालेनको भनेपछि बालेनले लेखेको संसद विघटनको माग बालेन आफैले लेखे होला नि त, होइन नि त। पक्कै पनि त्यो सिकाउने को थिए? ओमप्रकाश अर्याल थिए। त्यस पछाडि दोस्रो कुरा हेरौँ त, सेप्टेम्बर 9 मा बाटोमा सुशीला कार्कीलाई उतार्ने को? ओमप्रकाश अर्याल। त्यसै गरी 10 गते सेप्टेम्बर 10 र 11 तिर चाहिँ भिडियो अपिलमा साइडमा चाहिँ ओमप्रकाश अर्याल सुशीला कार्कीसँग बसेर चाहिँ भिडियो अपिल गर्नुहुन्छ, त्यहाँ पनि को त? ओमप्रकाश अर्याल। अहिले अन्तरिम सरकारको मन्त्री परिषदमा जुन कानुन मन्त्री र गृहमन्त्री बनेर आउनु भएको छ ओमप्रकाश अर्याल। यो देख्दा के देखिन्छ भन्दाखेरि सुरुदेखि यो मुभमेन्टको नेगोसिएसनदेखि लिएर सबैमा कता कता ओमप्रकाश अर्याल इन्भल्भ हुनुहुन्थ्यो। ओमप्रकाशले हाइज्याक गरे, इन्भल्भ थिए भन्नु भनेको के पनि हो भन्दाखेरि एक अर्थमा बालेन पनि इन्भल्भ छन् भन्ने कुरा पनि बुझ्न सकिन्छ। त्यो पनि एक्सपोजको एउटा पाटो हो नि। यो कुरालाई कसरी चाहिँ नजरअन्दाज गर्ने, गर्न मिल्दैन। सो गर्दा गर्दै के भयो भन्दाखेरि बिर्से के मुख्य कुरा चाहिँ ओमप्रकाश अर्याल सरले वा चाहिँ यो सब हर्ताकर्ताहरूले के बिर्सिनु भयो भन्दाखेरि यस्तो ऐतिहासिक प्रोटेस्ट भाइ बहिनीहरूले गरेका थिए, यत्रोले शहादत दिएको थियो, यसलाई चाहिँ अझै अझै रूपान्तरणको निम्ति चाहिँ यसको निचोड वा यसको जुन एउटा दृश्य चाहिँ अर्को बनाउन सकिन्थ्यो। तर हतार हतारमा सत्ता मोहमा कसैलाई प्रधानमन्त्री बनाउनको निम्ति, आफू मन्त्री बन्नको निम्ति, देशलाई थप अस्थिरतामा ढकेल्नको निम्ति एउटा के चाहिँ बिर्सिदिनु भयो भन्दाखेरि लिपिबद्ध गर्न बिर्सिदिनु भयो। कुनै किसिमको एग्रिमेन्ट नै देखिँदैन, कुनै किसिमको आउटलाइन देखिँदैन, अगाडि जाने बाटो कस्तो हो देखिँदैन। यद्यपि अहिले भर्खरै बनेको अन्तरिम सरकारमा बनेका अन्य मन्त्रीहरू, प्रधानमन्त्रीहरू सबैबाट आशा चाहिँ गर्न सकिन्छ, तर एउटा अन्तरिम सरकारमा 6 महिनाको सरकार जुन 6 महिनापछि इलेक्सन गराउँछ, कति नै आशा गर्ने र अलिकति कता कता पपुलिस्ट जस्तो देखिँदैन। हिजोको दिनमा सामाजिक सञ्जालमा जो जो माथि अन्याय भएछ, जसरी चाहिँ पिक्चर देखाइएको थियो, कुलमान घिसिङलाई सरकारले अन्याय गर्यो नि, उहाँलाई उठाएर ऊर्जा मन्त्री बनाइएको छ, महिला महान्यायाधिवक्ता बनाइएको छ, रामेश्वर खनालको राम्रो छवि छ सामाजिक सञ्जालमा, उहाँलाई चाहिँ मन्त्री बनाइएको छ। यसरी 6 महिनामा ठोस रूपमा केही गर्न नसकिए पनि जुन पात्रहरू अगाडि सारिएको छ उहाँबाट आशा गर्न सकिन्छ। तर निराशाको पाटो के हो भन्दाखेरि उहाँहरू चाहिँ अन्तरिम सरकारका मन्त्रीहरू हुनुहुन्छ। सो एउटा के हुन्छ भन्दा उहाँहरूबाट डेलिभरीको बेसिसमा, गभर्नेन्सको बेसिसमा राम्रो आशा गर्दै गर्दाखेरि जुन परिस्थिति हो र जुन परिस्थितिमा यो सरकारलाई निर्वाचन गराउने भूमिका दिइएको छ, त्यहाँ चाहिँ उहाँहरूको बेस्ट यो 6 महिनामा निस्केर नआउला कि एउटा, र अर्को भनेपछि उहाँहरूलाई मात्रै कसैले भोलिको दिनको लागि चाहिँ भिड जम्मा गर्नको लागि एउटा न्यारेटिभ सेट गर्नको लागि चाहिँ अहिले सारेको हो कि भन्ने कुराको पनि आशंका गर्न सकिन्छ। सो यस्तोमा चाहिँ अब जेनजीहरूले नै हाम्रो आन्दोलन हाइज्याक भयो है, हामीलाई म्यानिपुलेट गरियो भनिराख्दा चाहिँ मैले सुरुदेखि चाहिँ एजेन्डा तपाईँहरूले फिक्स गर्नुहोस्, नेतृत्वमा एकजनाले नेतृत्व लिनुपर्छ भन्ने होइन, 10-12 जनाकै एउटा सानो चाहिँ सङ्घर्ष समिति जस्तो जे समिति जस्तो बनाएर अगाडि बढ्नुहोस्। तपाईँहरूलाई कुनै बेला पनि कसैले म्यानिपुलेट गर्न मिल्दैन भन्ने अवस्था उजागर गराएकै थिए, भएन। अब जेनजी पुस्ता हो, तपाईँहरूको प्रयास राम्रो थियो, राम्रो गर्नुभयो, भोलिको दिनमा पनि गरिनेछ। तर अहिले एउटा रियलाइजेसनको साथ यो रगतमाथिको राजनीति भएको छ। राजनीति गर्ने पात्रलाई केही हदसम्ममा मैले यहाँ खुलाएँ।
प्रधानमन्त्री निवास अगाडि नाराबाजी, राजीनामाको माग। मैले अब यो न्युज देखेँ, हिजो राति देखेँ। अब मैले अब सुत्न पनि सकेको छैन, अब 2-4 घन्टा सुतेर उठ्या म अहिले। अनि अब यो भिडियो चाहिँ कहाँ कहाँ पुऱ्याउनु छ पुऱ्याइदिनु होला। तर हामीले के बुझ्नु पर्यो भन्दाखेरि सुशीला कार्कीलाई एज अ प्रधानमन्त्री के हामीले त ल अब देश चलाउनु है, तपाईँको हातमा देश छ, हामीले विश्वास गऱ्यौँ तपाईँलाई भनेर उहाँलाई प्रधानमन्त्री बनाइदिएको हो नि त। अब उहाँले चाहिँ अब क्याबिनेट विस्तार गर्नुपर्छ कि उहाँ प्रधानमन्त्री नियुक्त हुनुभएको 2-3 दिन भइसकेको छ होइन। अब उहाँले त अब काम गर्नलाई त मन्त्रीहरू नियुक्त गर्नु पर्यो, मन्त्रीहरूले काम गर्नु पर्यो। अब यो कुरामा चाहिँ कुनै दुई मत छैन कि शहीद परिवारहरूको माग चाहिँ छिटोभन्दा छिटो पुरा हुनुपर्छ, भिक्टिमले जस्टिस पाउनुपर्छ। तर यो भन्दै गर्दैमा प्रधानमन्त्री नियुक्त भएको 2-3 दिन नभई यसरी रातारातै गएर प्रधानमन्त्री निवास अगाडि नाराबाजी गर्नु चाहिँ अलिक अनुचित हुन्छ कि। यसले त हामीलाई त डिभाइड गर्छ नि त। अनि त्यहाँपछि अरू तत्त्वहरू खेल्छन् कि, आफ्नो न्यारेटिभ सेट गर्न लागिसकेका छन् सबैजना होइन। अब यो न्युजले हेर्नु यति धेरै मान्छेहरूलाई नेगेटिभ इम्प्याक्ट पार्छ नि होइन। त्यही भएर अलिक सोच विचार गरेर चाहिँ हामी अगाडि बढ्नु पर्छ। प्रधानमन्त्री सुशिला कार्कीलाई चाहिँ हामीले विश्वास गरेर अब यो देश तपाईँ चलाउनुहोस्, 6 महिना इलेक्सन गराइदिनुहोस् हामीलाई भनेर चाहिँ हामीले उहाँलाई सुम्पिदिएको हो। त्यही भएर she has every right to appoint minister herself के। अब त्यसको लागि फेरि अब हाम्रो त लिडरै छैन नि त, एउटा कन्क्रिट लिडर छैन नि त। त्यही भएर हामीले चाहिँ यसरी फेरि मन्त्रीलाई पनि हामीलाई किन सोधेन त्यस्तो भन्नु चाहिँ अलिकति नराम्रो हुन्छ। त्यसरी चाहिँ अगाडि बढ्न सकिँदैन। हरेक डिसिजनलाई फेरि हामीसँगै सोध्ने त्यो चाहिँ हुँदैन नि त। हामीले त विश्वास गरेर प्रधानमन्त्री बनाइसकेका हो नि त सुशिला कार्कीलाई।
विशेष त 5-7 मिनटको भिडियोमा कति नै धेरै कुराहरू तपाईँलाई डट क्लिक गर्नु र गर्न मिल्दैन। यस अर्थमा आशा गरौँ कि राजनीतिक अस्थिरता धेरै नरहोस्, धेरै शक्तिहरू नखेलुन्। सँगसँगै चाहिँ जहाँ जहाँ सतर्क छौँ सतर्क हुनुपर्छ। प्रश्न उठाउने ठाउँमा म प्रश्न उठाउँछु नै, तपाईँलाई गाइड गर्ने नै छु। सँगसँगै तपाईँलाई मार्ग निर्देशन पनि यो यहाँ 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 यसरी जान सकिन्छ भनेर अब मैले दिएको मार्ग निर्देश मान्नुहोस् नमान्नुहोस्, तपाईँको एउटा नेपाली भएको नाताले सही दिशा देखाउने बागडोर चाहिँ केही हदसम्ममा मैले बोक्नुपर्छ भन्ने जिम्मेवारी बोध गरेर यो गर्दैछु।